भएको थियो। हर्क साम्पाङको विषयमा पनि तपाईँले गरिरहनु भएको थियो। दार्चुलामा पुल बनेर आएदेखि हजुरलाई खेद्नेको त्यत्तिकै लर्को लागिरहेको अवस्था छ। अब उता श्रम गरेर देखाओ, तिमीहरू सक्छौ भने श्रम गरेर देखाओ, हामी जस्तो गएर कुटो कोदालो गरेर बनेर देखाओ, अर्काले गरेको ठाउँमा तिमीहरू किन खुट्टा अल्झाउँछौ? देश बनाउनु छ भने श्रमदान गरौँ, अरूको देशबाट ल्याएर पसिना खुवाउनु पर्दैन, अरू देशबाट एडिबी सिडिबी कतैको लोन लिएर देश चलाउनु पर्दैन, हामीले श्रमले चलाए पुग्छ भनिरहेको छ। के भीम सर, श्रमले मात्रै देश चल्छ भने?
अनि श्रम त यहाँ छँदै छैन नि, विदेशीको पैसाले चलेको, क्युआरबाट विदेशी पैसा आएर चलेको त हुन्थ्यो। 3 छ्याक मासु भात खाएको, जति पुल बनाउने खर्च छ त्यति त मासु भात खाएर सके।
लगभग 47 कि 52 लाख होइन?
भने त्यो हामीले मैले त्यतिको भने होइन,
हजुरले त डिपिआर गर्दाखेरि 57 लाखमा बन्ने पुल रहेछ, 47 लाखको पुल रहेछ।
होइन 47 लाखको हो त्यो, उनीहरूले गरेको डिपिआर, मैले होइन, उनीहरूले गरेको सरकारी कार्यालयबाट गराएको त्यो डिपिआर गरेर गएको के। बनाउन त महाकाली माथि तुइन थियो नि, तुइनमा बच्चाले यस्तो भयो भनेर त्यो दया, त्यो 2-2.5 वर्ष अगाडिको कुरा हो त्यो। क्युआरबाट पैसा उठाउने, श्रमले गरे भए क्युआरबाट किन पैसा उठाएको? मासु भात खान, गाडी चढ्न, त्यो क्युआरको पैसा सबै राजनीति अभियानमा खर्च भयो। 15-16 करोडको, 15-16 करोड चाहिँ नि सुम्निमा पारुहाङकोलाई पैसा उठ्यो।
उठ्यो,
त्यो मालपोतमा जम्मा 3.5 करोडको छ।
अरू कहाँ गयो?
तँलाई के मतलब भनेर हुन्छ? सांसद हो नि, सम्पत्ति शुद्धिकरण मुद्दा पर्न सक्छ। अहिले त अब ठिक छ, कहाँ विष्णु पौडेलले ओलीलाई मुद्दा पर्छ शेरबहादुर भनेर कल्पना गर्नुभएको थियो कहिले?
थिएन, उनीहरूकै राजा थियो, वर्चस्व उनीहरूकै थियो, पछि अरू आयो गरियो।
अनि के भयो? किन यस्तो भयो? किन यस्तो भयो? कुप्रो र कुप्रिएर हिँड्दा पनि क्वेसन उठ्न सक्छ। हेर्नुहोस्, म हाकिम छु, मैले गरेको होइन बदमासी, मैले कहीँ देखा प्रमाणित भन्न मिल्छ, तर तपाईँको मातहतकोले गरेपछि तपाईँ जिम्मेवारी मुक्त हुँदैन। हेर्नु, एक बार मैले भनेको के भने तपाईँहरू जस्तै सम्भावना बोकेको श्रम त सबैले गरेर, श्रम नगरी कसले खान पाएछ?
श्रम त सबैले गर्छ, श्रम हो नि यो त,
तपाईँ श्रम गरे होइन? अनि कोही बौद्धिक श्रम गर्छ, कोही शारीरिक श्रम। शारीरिक श्रम गरेर भन्दा बौद्धिक श्रम गरेकोले 20 गुणा बढी कमाइदिन्छ, अनि 20 जना शारीरिक श्रम गर्नेलाई रोजगारी दिन्छ। कुन राम्रो? एउटाले अर्कोलाई पनि रोजगार, आफूलाई पेट भात मात्र खानलाई पुग्ने श्रम ठिक कि अर्कोको श्रम जुन श्रमले 20 जनालाई भात खान पुगाइदिन्छ त्यो श्रम ठिक? हामी यो ठिक गरौँ त श्रम त कसैले कसैले नगरी त भएन नि। श्रम, बौद्धिक श्रम गर्दैमा पुग्ने पनि होइन, शारीरिक श्रम त गर्नै पर्छ।
पर्छ त्यो त।
शारीरिक श्रम आर्थिक अवस्थाले पनि हुन्छ, बौद्धिक हिसाबले पनि हुन्छ, ज्ञानको हिसाबले हुन्छ, तर शारीरिक श्रम किन अनिवार्य हुँदै जान्छ भने अहिले मान्छे रोगी बन्दैछन्। खाएर रोगी, गलत तरिकाले खाएर रोगी, सोच प्रणाली रोगी। यदि त्यसले शारीरिक श्रम नगर्ने हो, मर्निङ वाकै नगर्ने, नकुद्ने, जिम नगर्ने भने त्यो महारोगी भएर सकिन्छ र त्यो कमाएको जति पैसा सबै रोगको उपचारमा खर्च हुन्छ। तर यो कुरा म के नमान्छु, यहाँ कुनै श्रम गरेर खाएका छैन, सब क्युआर खाएका छन्। त्यसैले मान्छेको भिड बढ्दैछ। श्रम गर्न कोही जान्छ, घर कसले चलाइरहेछ? मलाई त अचम्म लाग्छ। एक दिन काम गरेर मेरो घर चाहिँ नि ठिक छ, श्रम गर्न जानुभयो, ज्याला आएको भए म मान्छे ज्याला दिनुहोस् बरु।
अझ श्रम गरेर देश बनाउनु पर्छ।
8 घन्टा श्रम गर्दा नठगुन् के कसैले, 8 घन्टा काम गर्छ भने ज्याला उसलाई डबल दिनुहोस्, 1500 पनि 3000 दिनुहोस्, दिनुहोस् ज्याला। किनभने कसैको पेट पाल्नु परेन, उसको घर परिवार बालबच्चा जहान परिवार पढाउनु परेन। त्यो फोकटमा हिँड्ने कसरी सम्भव छ? फोकटमा हिँड्न तपाईँले कसैको ठगेर खाइरहनु भएको छ, त्यसैले तपाईँ सित्तैमा घुम्दै हिँड्नुहुन्छ, तपाईँलाई पाल्दैछ।
फेरि उहाँहरूले भन्नुहुन्छ कि फेरि कसैले आलोचना गर्न हामीलाई छैन, हामीलाई मासु खा भनेर श्रम पठा हुन्छ, हामीलाई यो जुत्ता किन भनेर श्रम गर्न पैसा पठा हुन्छ, हामीलाई टी-सर्ट किन भनेर श्रम गर्नको निम्ति पैसा पठाएको हुन्छ, अरूलाई किन टाउको दुखै भन्छन् कि?
हेर्नु, मैले भने त्यो त त्यति पैसा पठाउनु त श्रमिकलाई पठाइदिउँ न। तपाईँ श्रमिक होइन के? राजनीति मोबिलाइजेसन गर भनेर पठाएको पैसा हो त्यो। राजनीति हिँड्दा पनि त दारू पानी दिनु पऱ्यो, पेट्रोल दिनु परेन, प्लेन गाडी चढिरहेछ, प्लेन तेल कहाँबाट पैसा आउँछ?
पर्यो त्यो त।
करोडौँ रुपियाँ महिना खर्च त कहाँबाट आइरहेछ? राजनीति मोबिलाइजेसन, विदेशमा बस्ने लाहुरेहरूले नेपालमा राजनीति गराइरहेछन्। कहाँ कहाँबाट गलत पैसा आएको छ हेर्नु सरकार। हाम्रो माग के हो भने तपाईँ कसैले पनि यहाँ ब्ल्याक मनी नआओस्, ब्ल्याक मनीले देशलाई डुबाउँछ, तपाईँलाई त डुबाउँछ डुबाउँछ। तपाईँले पैसाको रङ हुँदैन, पैसाको स्रोतमा रङ हुन्छ होइन। यो देश किन बर्बाद भएको थाहा छ? सबै विदेशी पैसा यो च्यानल सरकारको च्यानलबाट आएर होइन, त्यहाँ त भ्रष्टाचार, बाहिरबाट आएको पैसाले धर्म परिवर्तन, जातीय द्वन्द्व, यो हतियारहरू, स्मग्लिङहरू, ड्रग्स स्मग्लिङहरू भइरहेछ। त्यो पनि सोचेको हामी कहाँ यो तपाईँले बिचरा सिधा सोझा सादा मान्छेलाई थाहा हुन्न नि हो, तपाईँलाई पनि थाहा हुन्न तपाईँलाई युज गरिरहेछ भन्ने।
कालाधनको चमत्कार।
You are being use. यो कारणले सतर्क हुनुहोस् भने हो नि। भीमले विरोध के मतलब छ मलाई? म राजनीति गरेँ भने मेरो तपाईँ प्रतिद्वन्द्वी होइन, तपाईँको म प्रतिद्वन्द्वी होइन। म त तपाईँलाई हो र कस्ता कस्ताको यहाँ मैले छक्का छटाएर ठिक पारिसकेको छु। कसैले मलाई तपाईँको पदमा जाने नै होइन नि म। जति पैसा खर्च भयो हेर्नुहोस्, 28 लाख यातायात,
28 लाख यातायात।
16 लाख खाना, 10 लाख बाटोमा खाना, 16 र उयो के अरे 26 लाख, 28 लाख, 28 लाख यो यातायात भन्नु त 54-55 लाख है, त 54-55 दुईवटा पुल बन्छ त्यस्तो
तर त्यहीँकै व्यक्तिहरूले नै पैसा दिएर श्रम गराएको भए त बरु हुन्थ्यो भन्ने पनि धारणा आयो क्या फेरि।
होइन। धारा भई काम त सकिसक्यो नि, तर तपाईँले गरेको हरेक कामको जुन मूल्याङ्कन हुन्छ नि त जनताको नजरबाट, कुरा यति त हो। अब त त्यो अन्डु त गर्न सक्नुहुन्न।
हो।
तपाईँ आफैले 47 लाखको इस्टिमेट गरेर गएर 1 करोड 39 लाख खर्च गरेर आउँदाखेरि तपाईँलाई लाज लाग्दैन? अनि तपाईँलाई व्याख्या गर्छ उसलाई बङ्गुर, अब बङ्गुरको कालो बङ्गुरको धरानबाट मासु लिएर जानु पर्यो। त्यो चामल लोकल चामल होइन, एकदमै long grain,
Basmati long grain।
Long grain. त्यहाँ लोकलहरूले त अब सम्झ्यो होला, बाफ रे बाफ, यिनीहरू त पिकनिक मनाउन आएको।
श्रम होइन पिकनिक।
टेन्ट एउटै टेन्टको 10-15 हजार पर्छ त्यो
होइन सरकारलाई त्यो, तर भीम सर के भन्छ भने सरकारलाई यसको ऊ छैन, सरकारले यसको केही पनि पर्दैन, हामीले गरेको हो, सरकारलाई यसको टाउको दुखाउने कामै छैन, सरकारलाई त हामीले बरु श्रमबाट हामीले सरकारलाई सिकाइरहेको छौँ भन्नुहुन्छ तपाईँहरू।
होइन। होला कुनै त्यहाँको केसमा भन्नुभयो भने त तपाईँ अरू ठाउँ पनि होला, अब म भन्न सक्दिनँ। म सर्दुको श्रम संस्कृति पार्क हेरेर आएँ, कति पैसा उठ्यो भन्ने लेखेकै छैन, कसले कति दान दियो भन्ने पनि थाहा छैन। जीवित मान्छेको स्ट्याचु छ होइन। यो के भने जसले जे गर्न पाइन्छ पाइन्छ, तर त्यसको बारेमा मान्छेले चियो चर्चो र तर्क वितर्क गर्न पनि पाइन्छ। त्यसमा तपाईँ किन रिसाउने? जब तपाईँले जे पनि गर्न पाइन्छ भनेर गर्दै हुनुहुन्छ भने अर्कोले तपाईँको बारेमा चियो चर्चा गर्छ भने तपाईँ रिसिनु किन?
फेरि रिसाउनुको नि कारण हुँदो रहेछ नि, गल्ती गऱ्यो भने रिसाउँछ, राम्रो काम गऱ्यो भने रिसाउँदैन नि त, हो त यो।
होइन, दुइटै हुन्छ। राम्रो काम गरेर नराम्रो भने पनि रिसाउँछ,
नराम्रो काम गरेर राम्रो।
गल्ती गरेर बरु गल्ती गरेछ भनेर बरु नरिसाउनु सक्छ, तर त्यसलाई गल्ती गरेको छैन भनेर ब्रेन वास गरेकाहरू रिसाउँछ के। ऊ त्यो बिचरालाई थाहा छैन नि गल्ती गरेको छ भन्ने। जसले गल्ती गरेछ ऊ रिसाउन्न, उसले जानी जानी गरे हो नि। ए अनि ऊ दङ्ग किन पर्छ भने यो सबैलाई मैले बेवकुफ बनाएँ, हेर्नु त मलाई मैले गएर उल्टो खाइआएछु, उनीहरूले कहाँ खाएछ कहाँ खाएछ भने चिच्याएर हो यस्तो चाहिएको समर्थक भने अन्ध समर्थक। त्यो हिजोको दलले यसो गरेर यसो गरेर हामी विरोध गरेको हो नि। हिजोको दल सत्तामा बसेर लुटेर खायो, अहिलेको दल सत्तामा नजाँदै लुटेर खान्छ भने के होला भोलि भन्ने चिन्ता भयो नि त हामीलाई। अहिले सत्तामा नजाँदै जनस्तरमा लुटेर खायो विभिन्न बहानामा।
फेरि उहाँहरू नै भन्नुहुन्छ यो सरकार चलाउन तपाईँहरूलाई छैन, छोडिदिनुहोस् हामी चलाउँछौँ भन्नुहुन्छ।
कसरी छोडेर पहिला छोडेर अहिले चलाएको, चुनाव जित्नु जानुहोस्, छोड्नै पर्दैन। कसो कुरा गरेर यो भाग कसैले कसैलाई दिने हो र अंश हो? गएर चुनाव जित्ने त तपाईँलाई कसले रोक्छ? रोक्छ? रोक्यो त अहिले बालेनहरूलाई, पहिला रोक्यो ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, कसैले रोकेन नि। चुनाव जित्नु गर्नुहोस्
जाउँ सर।
हो, त्यही हो।
भनेपछि श्रमबाट देश त बन्छ, तर ठाउँ चाहिँ
होइन। हेर श्रम, सुन्नु सुन्नु, श्रमको एउटा देशको एउटा अंश त हो, श्रम त हो।
हो।
त कुन किसिमको श्रम? तपाईँले कम्प्युटर निर्माण गर्नुभयो भने त्यति कमाइ छैन जसमा सफ्टवेयर निर्माण गर्नु पनि कमाइ छ। तपाईँले जे कमाइरहेको हो यो तपाईँको श्रम त हो नि, बौद्धिक श्रम हो।
हो नि,
कन्टेन्ट क्रिएट गर्ने बौद्धिक श्रम, प्रस्तुति तपाईँको बौद्धिक श्रम हो। तपाईँले कति कमाउनुहुन्छ? त्यो दिनभरि पसिना गाडेर निकाल्ने त्यो राम्रै ज्याम्री हो भने 2000-2500 त होला नि। कति घन्टा काम गर्छ तपाईँ? दिनको 2 घन्टा काम गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, अर्कोलाई ल कतिजनालाई काम दिनुभएको छ?
दुई तिनजनालाई।
क्यामेरा तपाईँ 2-3 जना छ, त्यो एडिट एउटाले गर्छ, भोइस मिलाउँछ, 4-5 जनालाई त रोजगार दिनुभएको छ। तपाईँको बौद्धिकले 5 जनालाई रोजगार दिनुहुन्छ, त्यो भौतिक श्रम गर्नेले कतिलाई रोजगार, आफू बाहेक कसैलाई रोजगार दिँदैन। यहाँ फरक छ कि। तर भौतिक श्रम गरेको मान्छेले भौतिक श्रम बिना हुँदैन, तर त्यो केही होइन, त्यत्तिको भरमा के होइन। त्यसो पुल बनाउने, झोलिङ पुल बनाउनेको पुरा श्रमदान मात्रै तपाईँले भन्नुभयो, सित्तीमा गर्नुभयो भने 10% भन्दा बढी छँदै छैन मान्छेको त्यो अनस्किल्ड खर्च के, श्रमिक खर्च 10% भन्दा हुँदैन। सबै त्यो तार, सिमेन्ट, केबल होइन, मिस्त्री छ नि, त्यो भयो डाँडा, त्यो सबै चाहिँ नि तपाईँ पैसै खर्च गरेर किनेर ल्याउने हो
त्यो पनि लट्ठा त सरकारले अनुदानमै दिनुपर्छ,
होइन। किन्ने हो, सरकारले किनेछ नि, सरकारले पनि त किनेछ, बल किन्छ वर्षभरिलाई, 2 वर्षलाई एकैचोटि 100 टन, 400 200 टन किनेर राख्छ।
किन्छ।
त्यसमध्ये तपाईँलाई चाहिएको कुन साइजको कति लम्बाइको भने काटेर दिन्छ, सबैलाई दिँदैन।
तर झुक्नु पर्ने त खास गरी अन्त त सरकारसँगै रहेछ त, झुक्नु पर्ने लट्ठा लिनुको निम्ति त बन्दै बन्दैन।
के होइन, सरकारले नदी लट्ठै हुँदैन। झोलिङ पुलको सपना नदेखेमा बन्दै बन्दैन झोलिङ। मैले त सुरुदेखि लेखेको नि,
तर पत्याएन नि तपाईँलाई,
पत्याएनन्। इन्डिया गए 2 महिना घुमेर आए, कहीँ पाएनन्। 20 लाख पर्ने भयो, 40 लाखको प्रोजेक्ट बनाएको, 20 लाखको त त्यो लट्ठै ल्याउँदा ल्याउँदा त्यो पनि क्वालिटीको थाहा ग्यारेन्टी छैन।
जाँचबुझ गर्न सरकारलाई दिनुपर्छ।
सक्दै सरकारलाई जानु पऱ्यो, पुल्चोक क्याम्पस लिएर आउनु पऱ्यो, उहाँको चिज यहाँ। अथवा त्यो चल्छ 20 लाख लाग्छ भने त उही इन्जिनियरले, डम्बर लिम्बू भन्ने इन्जिनियर हो नि, त्यो गरेर खास
उहाँलाई पनि त्यो नलेज रहन्छ कि क्या हो?
होइन। प्रयास गरे, दौडे गरे, के भएर पैसा खाए, 2 महिना इन्डिया घुमे, खाए, बसे, भयो त, रमाइलो गरेर आयो त, ज्ञान नभएको होइन।
अनि थाहा त थियो नि त, फेरि
क्या त मैले भन्दैछु त, मैले 5000 पुल बनाएको मान्छेले सुरुदेखि भन्दैछु त, मेरो कुरा पत्ताउने उसको केही न केही लन्ठुहरूको कुरा पत्ताउँदै हिँड्ने, यहाँ काम गरेको मान्छे कुरै नपत्ताउने भएर बिग्रेको त हो नि यो।
भोग्या मान्छेको यहाँनिर भ्यालु छैन।
जान्ने भयो कि जिन्दगीभर जसले यसो बुझायो बुझायो बितायो त्यसको केही भएन। के लन्ठुहरू हल्लेकाहरूको भरमा हाँ ऊ गरेको भरको कुरा पत्ताउँदै हिँड्छ त गर्ने क्या अब?
होइन, तपाईँलाई त जान्ने सुन्ने भयो यो भन्ने भन्दै लास्टमा त घुँडा टेक्न पऱ्यो नि त।
जान्ने सुन्ने त उसको 7 पुस्ताभन्दा बढी त म अहिले जान्ने सुन्ने छु।
होइन त लास्टमा घुँडा त टेक्नु पऱ्यो नि त, भिम उपाध्यायले भनेकै कुरामा त घुँडा टेक्न पऱ्यो नि त, बाध्य त पऱ्यो नि त, होइन र?
कसैले होइन, बालेनले नदिएको पुलै बन्दैन थियो, छोडिदिन्छ। अब बालेनलाई गाली गरेर बसेर हिँडेको थियो नि होइन, म श्रमले देश बनाउँछु, स्वदेशी पैसाले वर्ल्ड ब्याङ्क एडिबी छैन, क्युआरले तपाईँ काम गरेर हिँड्नु भएको छ, तपाईँ विदेशी पैसाले चाहिँ नि स्वदेशी नलिकन गर्छु कसरी पताउँछ भनेको। यस्ता यस्ता कुरामा उनीहरूको समुदायलाई उल्लु बनाउन सक्ला, हामीलाई सक्दैन है।
समुदायलाई उल्लु बनाउला हामीलाई सकिन्न।
हामीलाई किनभने हामीलाई यो देश शेषका आएको मान्छे हामी। तपाईँ सत्तामा नजानु, सत्तामा गएको दिन टाङमुनि सबभन्दा पहिला तिमीहरू छिराइदिन्छ। यो सबै तपाईँ हेर्नु होला, यो त केही भएको छैन। जुन दिन थ्रेट हुन्छ कस्तो छ अहिले हेर्नु, सत्तामा गएर रवि बालेनलाई कति षड्यन्त्र गर्दैछन् होइन।
गरिरहेछन् नि अहिले, अहिले पनि खुट्टा तानिरहेछन् नि।
भोलि यस्तै यस्तै काण्ड गरेर हर्क सम्पाङ सत्तामा गएछ भने भोलि विपक्षले यस्तै खुट्टा तानेर हैरान पारिदिन्छ। त्यहाँ आजदेखि सुध्रिनुहोस्, स्वच्छ हुनुहोस्, पारदर्शी हुनुहोस्। मैले भने नि, तपाईँ त नेता त तपाईँ यस्तै हो त्यस्तै हो, तपाईँले दुनियाँलाई उल्लु बना भन्ठान्नु होला होइन।
हो।
त्यो पछाडि पर्ने सिधा सादा सोझो भक्तहरू जसलाई चाहिँ इमान्दारीपूर्वक पत्याएका छन् तिनीहरूको बिचल्ली भएपछि उनीहरूलाई कसले त्राण दिन्छ? जिन्दगीभर झगडा गरेर लेख्नु, एक पारेको जुनी, एक पालीको जुनी राम्ररी बनाउनुहोस्, सबै शिष्ट शालीन, आफ्नो क्षमताको अधिकतम प्रयोग गर्नुहोस्, समाजसेवा गर्नुहोस्, श्रम गर्नुहोस्। हामी पनि श्रम गर्छौँ, श्रम नगरिकन बसेर मैले उनीहरूले गरेको, उनीहरूले कसले आफ्नो बारी खेतबारीमा धान रोप्यो होला, मैले त एउटा पनि देख्दैन। अर्काको झन् डाँडा डाँडा गएर रोपेको देख्छु, आफ्नो घर त सबैको बाँझो छ। हेर्नुहोस्, 3 महिना 4 महिनाको घरमा पकाएर कसले खुवायो होला, कसले चाहिँ नि कमाएर दियो होला, कि पेन्सनै पेन्सन छ फालाफाल, घर पनि क्युआरले चलाइदिएको होला नि त। त्यसो भए त श्रम मात्रै उता पुल मात्रै घर कसले चल्यो? क्युआरले चलेको छ त कसरी चल्छ घर भने? हामी त काम नगरेर पेट पाल्दैन, थाहा हुँदैन, भरभरे खानै हुँदैन। कि सबै करोडपति करोडपति छन् भन्नु पऱ्यो। श्रम गरेर जाने सब करोडपति अरबपति रहेछन्। अरबपति श्रम गर्छ?
श्रम गराउँछ भौतिकताले।
के कुरा हो कि धेरै गफ लाग्यो यताउता लगाउनुहोस् लगाउनुहोस् होइन। तपाईँले अब मैले भने तपाईँ ए दुनियाँमा करातो मान्छे उल्लु बन्नमा रमाउने पनि छन् के,
छन्।
बेवकुफ बन्न उल्लु बन्नमा बसेर गर्व गर्ने पनि छन् फेरि। त्यो भन्दैमा हामी भन्दैनौँ यार, हामी त त्यो बताउँछु कि हाम्रो धर्म हो, बौद्धिकहरूको बुद्धिजीवीको अनुभवीको धर्म हो कि सत्यलाई सत्य भनिदिउ, मान्ने नमान्ने तिम्रो काम, तिमी भोग।
परिणाम पछि अन्त्यमा देखा परिन्छ।
आखिर त्यो पुल त बालनले लट्ठा नदिए भए बन्दैन थियो
भन्नै भन्दैन, कल्पनै गर्न सक्दैन। जति श्रम गरे नि के काम।
होइन, त पाउँदैन बाह्र हो नि त। त्यो त इन्डिया घुमेर 2 महिनासम्म त भौतारेकै हो नि इन्डियाको सहर सहर। डम्बरलाई सोध्नु न फोन गरेर,
अनि फेरि उहाँलाई त थाहा रहेछ त फेरि, तै पनि किन यस्तो गरेको?
थाहा छ, पहिला ट्राई गऱ्यो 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 दिएन। उसले पनि 10-20वटा पुल त आफ्नै हातले बनाएको छ नि। ऊ फेरि इन्जिनियर त प्राविधिक इन्जिनियर रहेछ, इन्जिनियर हो कि थाहा छैन, तर त्यो काम पुल बनाउन जान्ने मान्छे, प्राविधिक भनौँ टेक्निसियन, उसले थुप्रै पुल बनाएको छ। त्यसैले उसलाई खोजेरै लगेको नि,
लगेको हो।
बिक्री भएर लगेको नि, डकर्मी पनि गरेछ, तार पनि तानेको छ, काट्या पनि छ, सब काम गरेछ। त्यो त त्यहाँको सबभन्दा जान्ने नि
तर उहाँ पनि
उहाँलाई थाहा थियो त्यो।
थाहा थियो सरकार बिना गर्दैन।
त्यही पनि अब ठिक छ, सरकार 5 पैसा नलिने भने ठिकै थियो त्यो पनि, तर किन गऱ्यो त अन्तमा? सरकारको 5 पैसा नलिने गरी त्यहाँ पुल स्टिल पुल बनाए पनि हुन्थ्यो, अलि माथि बनाए पनि हुन्थ्यो, खोचै त हो त्यो। यो खोस्रे खोल्सी हो के, असारमा भेल बढेर जान्छ आउँछ नि खोल्सीहरू त, असार त भेल बल्छ, अब पानी त परिरहेको छ, यहीँ पनि त बाढी आएर हिजो देख्नु माइतीघर पुतली सडक, के गर्नु त अब?
बग्छ।
पुल बनाउँदै हिँड्ने, अब सबैमा 2 दिन बाढी आउँछ पुल बनाउँदै हिँड्ने, 2 दिन पर्खिनुहोस्।
पाएको ठाउँमा बनाउनु पर्यो जहाँ जनताले सुविधा पाउँछ।
होइन बनाउने होइन कि त्यो 15 दिनलाई त्यो रोकिन्छ भन्ने पुल बनाइन्छ र? तपाईँले त्यो बेलामा खेती गर्नु छ, चराउनु छ भने पारी गोठ बनाएर, हाम्रो पहाडमा सबै त्यो छ, माथि घर हुन्छ गोठ तल हुन्छ नि। अब हिउँ 6-8 महिना हिउँ पर्ने ठाउँमा के हुन्छ? हिउँ पर्ने बेलामा चौरीहरू तल लगेर राख्छन्, गोठै सर्छन् नि होइन। अनि अब हिउँ पग्लिएपछि माथि आउँछन्। आखिर रहन सहन त त्यसरी चल्छ नि। प्रकृतिलाई जित्ने गरी भनेको त प्रविधिले हो,
प्रविधिले हो त्यो त।
प्रविधि त त्यो छैन नि। त्यो तपाईँले त्यहाँ पारी 15 दिनको लागि उनीहरूलाई 15 दिनको लागि 5वटा गोठ बनाइदिएको भए घर 50-50 हजारको 15-20 घरभन्दा धेरै छैन फेरि त्यो वरिपरि गर्ने। त्यहाँ घाँस काट्न जाने बारी छ कि धानखेत बारीहरू, त्यो रोप्न जाने, त्यो त त्यहाँ तपाईँले सबैलाई 20वटा गोठ बनाइदिएको भए असार महिनामा अब पानी पऱ्यो भनेको दिन गएर बस्थे, खान्थे, सामान लिन्थे, खेती गर्दै आउँथे।
हजुर।
15 दिन बस्न त ठिकै छ, दिनदिनै जाने आउने किन पर्यो? हेर इन्जिनियरिङमा एउटा हामी भ्यालु इन्जिनियरिङ भन्छ, कुनै पनि कुरा जसरी गरे पनि हुन्छ, त त्यसरी गर्नुपर्छ जो बढी सस्तो हुन्छ, टिकाउ हुन्छ, भरपर्दो हुन्छ र सस्टेनेबल हुन्छ, दिगो हुन्छ। यसलाई भ्यालु इन्जिनियरिङ भन्छ। कुन तरिकाले गर्दा बेस्ट, सस्तो, चाँडो, दिगो। एकै लेडे टिभी गर्छ भने पनि पाइन्छ।